त्रिभुवन विश्वविद्यालयको विज्ञान प्रविधि अध्ययन संस्थान अन्तर्गत स्नातकोत्तरको भौतिकशास्त्र प्रथम सेमेस्टरको क्वान्टम मेकानिक्स विषयको परीक्षामा पाठ्यक्रम बाहिरबाट प्रश्न सोधेको भन्दै धेरै परीक्षार्थीले परीक्षा बहिष्कार गरेका थिए। गत पुस 29 गते भएको परीक्षामा विद्यार्थीहरूले उक्त विषयको पुनः परीक्षा गर्नुपर्ने माग गरेका थिए। उनीहरूले डिन कार्यालयमा निवेदन दिनुका साथै छानबिनको माग गर्दै राष्ट्रिय सतर्कता केन्द्रमा उजुरी दिएका थिए। तर उक्त विवादकै क्रममा डिन कार्यालयले नतिजा प्रकाशित गरेपछि विद्यार्थीले विभागीय प्रमुखको कार्यकक्षमा तालाबन्दी समेत गरेका थिए। विद्यार्थीको उजुरीपछि सतर्कता केन्द्रले डिन कार्यालयलाई पत्रचार गरेको थियो। तर डिन कार्यालयले नतिजा प्रकाशित भएपछि निर्धारित पाठ्यक्रमबाटै प्रश्न सोधिएको जवाफ पठाएको थियो। त्यसपछि आन्दोलित विद्यार्थीले असन्तुष्टि व्यक्त गर्दै पुनः सतर्कता केन्द्रमा निवेदन दिए। विश्वविद्यालयले भौतिकशास्त्र विभागकै पूर्व प्रमुख प्राध्यापक डाक्टर सीताराम प्रसाद ब्याहुतको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गर्यो। सो समितिले बुझाएको प्रतिवेदनमा अधिकांश प्रश्न पाठ्यक्रमभन्दा बाहिरबाट सोधिएको उल्लेख छ।
शिक्षाध्यक्षज्यूले बनाउनु भएको एउटा छानबिन समिति गठन गर्नुभयो। त्यो छानबिन समितिले त्यो जुन चाहिँ विषय समितिको स्थायी समितिका मान्छेहरूले जुन प्रतिवेदन बुझाएको छ त्यो चाहिँ गल्ती छ भनेर बकाइदा भनेको छ। अब यति देखिसकेपछि शिक्षाध्यक्षज्यूले चाहिँ कारवाही गरेर तुरुन्त त्यो परीक्षा चाहिँ परीक्षाफल नतिजा प्रकाशन भएको बन्द रद्द गरेर पुनः परीक्षा लिनुपर्ने थियो। तर आज हामी विद्यार्थीहरू आउँदाखेरि भाग्ने क्यार्ने।
हाम्रो क्वान्टम मेकानिक्समा धाँधली भएको त्यो चाहिँ अब के कसरी हुन्छ, दोषीलाई कारवाही गर्नु पऱ्यो छानबिन गरेर, र एक्जाम सकेसम्म चाहिँ रि गर्नु पऱ्यो एक्जाम।
हामीले यस विषयमा त्रिवीका उपकुलपति डाक्टर तीर्थराज खनिया र शिक्षाध्यक्ष सुधा त्रिपाठीसँग बुझ्न खोज्दा उनीहरूले प्रतिक्रिया दिन भने मानेनन्। छानबिन समितिको प्रतिवेदनमा 45 अङ्कको पूर्णाङ्कमा 30 अङ्क पाठ्यक्रमभन्दा बाहिरबाट सोधिएको तथा 10 अङ्क बराबरको प्रश्नबारे स्पष्ट नभएको उल्लेख छ।